नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिसको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको हिमालयन ब्याङ्क लिमिटेड अर्थात् एचबिएल को एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ हामी यस हिमालयन ब्याङ्क लिमिटेडमा रहेका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू चाहिँ हेर्नेछौँ भने यसमा चाहिँ बाइङ गर्न चाहने साथीहरूका लागि चाहिँ इम्पोर्टेन्ट बाइङको जोन र टार्गेटको बारेमा पनि जानकारी दिनेछु। भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकले चाहिँ 535को आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि चाहिँ यो स्टकको प्राइस चाहिँ निरन्तर रूपमा घटेर चाहिँ 168को लेभलसम्ममा पनि झरेको थियो। त्यसपछि हेर्ने हो भने यो 168को लेभलमा चाहिँ यो स्टकको प्राइसले चाहिँ double bottom chart pattern formation गरेको थियो र चाहिँ यहाँबाट बढ्न सुरु गरेर चाहिँ 313को लेभलसम्ममा पनि पुगेको थियो। अहिले हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ आफ्नो यो सपोर्टको जोनलाई चाहिँ ब्रेकडाउन दिइसकेको छ र चाहिँ यसैमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ। यदि यो स्टकलाई चाहिँ वान डेको टाइम फ्रेममा एनालाइसिस गर्ने हो भने 210को लेभलमा चाहिँ हाम्रो स्ट्रङ सपोर्ट रहेको छ भने यो स्टकमा चाहिँ रेजिस्टेन्स भनेको 237को लेभलमा चाहिँ एउटा रेजिस्टेन्स रहेको छ। त्योभन्दा माथि चाहिँ 265को लेभलमा चाहिँ अर्को स्ट्रङ रेजिस्टेन्स रहेको छ। यो स्टकमा चाहिँ आरएसआई लगाएर हेर्ने हो भने आरएसआई चाहिँ 40को लेभलमा रहेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ मिडल ब्यान्डभन्दा मुनि र लोवर ब्यान्डको चाहिँ अप्पर साइडतिर चाहिँ कारोबार गरिरहेको छ, जसले चाहिँ यो स्टकको प्राइसमा चाहिँ मोमेन्टम नरहेको भन्ने कुरा चाहिँ देखाएको छ। र यो स्टकमा चाहिँ 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा चाहिँ मुनि कारोबार गरिरहेको छ। यो स्टकमा हेर्ने हो भने 237को लेभलमा एउटा सपोर्टको जोन रहेको थियो भने प्राइसले चाहिँ अहिले यो एरियामा दिन होल्ड गरेर चाहिँ तलतिर ब्रेकडाउन दिएको छ र यो एरियामा चाहिँ बाइङ गर्नुभएको इन्भेस्टर र ट्रेडरहरूलाई चाहिँ ट्र्याप गरेको छ र स्टप लस दिएको छ। र अब यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने साथीहरूले चाहिँ 265को लेभलको चाहिँ यो रेजिस्टेन्सलाई हेर्नुहोला र यदि प्राइसले चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ अप्पर साइडतिर चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा चाहिँ इन्ट्रीको लागि हेर्न सकिनेछ। र यो 265को एरियाबाट चाहिँ यदि यो स्टकको प्राइस बढ्न सुरु गर्छ भने यसमा चाहिँ पहिलो टार्गेट भनेको 340को हुनेछ र यसमा चाहिँ दोस्रो टार्गेट भनेको 480को हुनेछ। यदि यो स्टकको प्राइस चाहिँ 265को लेभलबाट बढ्न सुरु गरेर 480को लेभलसम्म पुग्छ भने यो स्टकले चाहिँ 80%सम्मको पनि रिटर्न दिन सक्ने क्षमता राख्दछ। हवस् त साथीहरू, आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले तपाईँहरूले आफूले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्न सक्नुहुन्छ। यदि आजको जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।